पोखराको मनमोहक सहरबाट केही किलोमिटर उत्तरतर्फ यात्रा गर्दा एउटा अनौठो रहस्यले भरिएको स्थान भेटिन्छ, महेन्द्र गुफा। चुन पत्थरले बनेको अँध्यारो तर आकर्षक यो गुफा प्राकृतिक चमत्कार मात्र होइन, धार्मिक आस्था र ऐतिहासिक सम्पदा समेत रहेको छ। आजको यो यात्रा हामी तपाईलाई पोखराको गहिरो स्थानमा रहेको र जहाँ प्रकृतिको अनमोल आकृतिसँगै सजिएको गुफा महेन्द्र गुफा लैजाँदैछौँ। अहिले चाहिँ हामी पोखराको महेन्द्र गुफामा प्रवेश गर्दैछौँ र यसको लागि चाहिँ हामीले टिकट काट्नुपर्ने रहेछ र टिकट काट्नको लागि हामी टिकट काउन्टरतिर गइरहेका छौँ। हामी दुईजनाको लागि टिकट लिइसकेका छौँ र टिकट लिइसकेपछि हामी मुख्य प्रवेशद्वारबाट भित्र प्रवेश गर्दैछौँ र हामीले टिकट यहाँनिर चेक गराउँदैछौँ र चेक गराइसकेपछि हाम्रो यात्रा अगाडि बढ्दैछ। महेन्द्र गुफामा यहाँहरूलाई स्वागत छ भन्ने बोर्डसँगै यहाँनिर देखिने प्राकृतिक सौन्दर्यताले हाम्रो मन साँच्चै उमङ्गता छाएको छ र यहाँनिर राखिएको सजाएको विभिन्न किसिमका वस्तुहरूले चाहिँ हाम्रो यात्रालाई झन सुन्दर र एकदमै रमणीय बनाइरहेको छ र यहाँको प्राकृतिक सौन्दर्यतामा हामी रमाउँदै हाम्रो यात्रालाई थप अगाडि बढाउँदैछौँ। पर्यटक आउँदा बस्ने विभिन्न किसिमका संरचनासँगै यहाँनिर बनाएका बाटो तथा सिँढीहरू एकदमै आकर्षण देखिरहेको अवस्था छ र हामी अहिले महेन्द्र गुफा प्रवेशको मुख्य प्रवेश गेटमा आइसकेका छौँ।
जुत्ता चाहिँ फोहोर हुन्छ। महेन्द्र गुफाको अर्को नाम हामीले राखिदिएको चिसो गुफा। मलाई जाडो हुने हो, मैले ज्याकेट लगाएको छैन।
यो गुफा हेर्दाखेरि निकै तल रहेको छ र यो सबैभन्दा होचो स्थानमा रहेको गुफा मध्ये महेन्द्र गुफा पर्दछ। महेन्द्र गुफा पोखरा महानगरपालिका वडा नम्बर 16 बाटुलेचौर अवस्थित एक प्रसिद्ध प्राकृतिक गुफा हो।
मैले त्यसै महेन्द्र गुफालाई चिसो गुफा भनेको होइन, पानी तप्तप चुहेछ, हाम्रो जुत्ता फोहोर हुन्छ अरूभन्दा पनि। मलाई त्यसकै टेन्सन छ।
अहिले चाहिँ हामी गुफाभित्र प्रवेश गरिसकेका छौँ र यसमा चाहिँ पानी महेन्द्र गुफाभित्र पानी एकदमै धेरै चुहिरहेको अवस्था छ र यो भित्र हामी दुईजना विशाल आचार्य सर र म यसमा आइसकेको छु र यसमा देख्न सक्नुहुन्छ धर्मद्वार र
मलाई एउटा अचम्म लाग्यो कि धर्मद्वार भनेर एक्जिट लेखेको छ, तर यहाँबाट जाने ठाउँै छैन कि कहाँ छ त त्यसको?
छ नि, यसमा जाने ठाउँ छ। महेन्द्र गुफा पोखरा महानगरपालिका वडा नम्बर 16 बाटुलेचौर अवस्थित एक प्रसिद्ध प्राकृतिक गुफा हो। महेन्द्र गुफा पर्यटकीय हिसाबले अत्यन्तै चर्चित गन्तव्य पनि हो। सानो प्वाल छ यसमा धर्मद्वारको र यहाँबाट चाहिँ हामी माथि जान सक्छौँ।
म I will try है त।
के अरे उयसमा
गाइस, चमेर गुफा जानुभएको छ भने चमेर गुफामा पनि यस्तै सानो छ कि निस्किने ठाउँ।
हो
यो कुरा चाहिँ महेन्द्र गुफामा पनि रहेछ है। मलाई थाहा थिएन, म चार पाँचचोटि आउँदा पनि थाहा थिएन। सो तपाईँहरूलाई थाहा छ कि छैन? छैन भने आउनु होला। धर्मद्वार भनेर बोर्ड छ। म ट्राई गर्दैछु यहाँबाट निस्किने। ल, म चाहिँ सजिलै निस्किसकेँ।
यो भयो, म आफ्नो गन्तव्यमा लागेँ।
ल आउनुहोस्, हजुर पनि जानुहोस् माथि।
अब म चाहिँ कपडा उयो होला।
हो ल, उहाँ चाहिँ धर्मद्वारबाट निस्केर आइसक्नु भएको छ।
म एक राउन्ड धर्मद्वारबाट निस्केर घुमेर फेरि इन्ट्री गेट हुँदै म भित्र आएँ। अब हामी मेन गुफातिर जाऊँ।
हामी अब मेन गुफातिर प्रवेश गर्दैछौँ। महेन्द्र गुफा करिब 1950 को दशकतिर वि.सं. 2010 सालतिर स्थानीय बासिन्दाहरूको सहयोगमा पत्ता लागेको हो। गुफा पत्ता लागिसकेपछि त्यसको प्राकृतिक सौन्दर्य र वैज्ञानिक महत्त्व देखेर तत्कालीन सरकारले संरक्षण र विकासका लागि पहल गरेको थियो। गुफाको नाम नेपालको पूर्व राजा महेन्द्र वीर विक्रम शाहको नाममा राखिएको छ। जब राजा महेन्द्र पोखरा भ्रमणमा आएका थिए, उनले यस गुफाको अवलोकन गरे पश्चात यसलाई महेन्द्र गुफा भनेर नामाकरण गरिएको थियो। महेन्द्र गुफा कार्स्ट प्रकारको चुन पत्थरको गुफा हो, जहाँ वर्षौंदेखि पानीको रसाहटले विभिन्न आकृतिहरू बनाइरहेका छन्। गुफा करिब 125 मिटर लामो मानिन्छ र यसको भित्री भागहरू साँघुरो र अँध्यारा छन्, जसले टर्च र बिजुली बत्तीको प्रकाशको आवश्यकता पर्दछ। भित्रतर्फ जाने क्रममा प्राकृतिक रूपमा बनेका स्तम्भ, छानाको आकृति र जमिनको भित्तामा अनौठो आकृतिहरू सजिलै देख्न सकिन्छ। गुफाको भित्तामा पानीको थोपाहरू झर्दै विभिन्न आकृति बनिरहेका छन्, जुन धार्मिक एवं सांस्कृतिक दृष्टिकोणले पनि महत्त्व राख्दछ। गुफाभित्र एउटा सानो शिवलिङ्ग अवस्थित छ, जसलाई श्रद्धालुहरूले पूजा गर्ने गर्दछन्। विशेष गरी शिवरात्रि र तीजमा स्थानीयहरूको भिड लाग्ने गर्दछ। विदेशी तथा स्वदेशी पर्यटकहरू गुफा अवलोकन गर्न आउने गर्दछन्।
करिब हामी चाहिँ अहिले यो महेन्द्र गुफाको सबैभन्दा अन्तिम बिन्दुमा आइसकेका छौँ।
मन्दिर है, महेन्द्र गुफाको अन्तिम गन्तव्य स्थान।
नमस्ते गुरु, मैले हजुरको फोटो खिच्न पाउँछु?
नमस्कार हजुर। ल ल ठिक छ लिनु। अब
पहिलाभन्दा अझ लामो भएको गुफा
के प्रकृतिले बनाएको संरचना यहीँसम्म हजुर, होइन बढ्दै गएको छैन,
बढ्दै बढ्दै गइरहेछ।
बढ्दै गएको होइन ल
प्रकृतिले जस्तो बनायो त्यस्तै छ।
पहिला हामी आउँदा परेबाट फर्के जस्तो लाग्छ।
सुरुमा जस्तो थियो त्यस्तै छ। हजुर, होइन त्यो झुकिनु भयो होला, लामो समयपछि आउनुभयो।
गुरु, सन्चै हुन्छ।
सन्चै हजुर। ल यसो जलकुण्डको जलले जलसेचन गर्नुहोस्, पवित्र जलकुण्डको जल यहाँ बगिरहेछ।
हजुर,
ओम धौ शान्ति शान्ति पृथ्वी शान्ति रोगदय शान्ति ब्रह्म शान्ति विश्वदेव शान्ति रोगदय शान्ति वनस्पति शान्ति सामा शान्ति रे। ओम शान्ति शान्ति शान्ति। ल ल यो मन्दिरको टिका लिनु। सिद्धिविनायक स्वकाल कृपाले बाबुलाई कुन प्रवचन सम्पन्न वगेरहरू शान्त पाउन लागोस्। गर्न खोजेको शुभ कार्य राम्रो होस्। यो पृथ्वीमा जन्म लिएर सधैँ राम्रो काम गर्नुहोस्, कर्म राम्रो गर्नुहोस्, राम्रो फल सधैँ प्राप्ति गर्नुहोस्, सधैँ बल र बुद्धि मिलोस्। मातापिता भनेको भगवान् हुन्, सधैँ सेवा गर्नु होला। गर्नु खोजेको कार्य सफलताको जहिले पनि आफ्नो इज्जत बचाउने तरिकाले सम्पत्ति कमाउनुहोस्, रोग्न लागोस् है। पूर्व निर्विघ्न सर्वकार्येषु सर्वदा पृथ्वीमा जन्म लिएर सधैँ राम्रो काम गर्नु आओस्। सिद्धिविनायक भगवान् सम्पूर्ण परिवारको रक्षा गर्नु, गर्नु खोजेको शुभ कार्य राम्रो होस्, मनमा जहिले पनि राम्रो सोचाइको विकास होस्, दीर्घायु सुस्वास्थ्यको मङ्गलमय काम छ। मनले अर्थ भने सोचाइको कार्य सफलताको काम हुन्छ। रोग कष्टहरू जहिले पनि आफ्नो इज्जत बचाउनुहोस्, लाइफ राम्रो बनाउनुहोस्, रोग्न लागोस्। यो महेन्द्र गुफा सत्ययुगमा बनेको संरचना हो। यो गुफा हजारौँ वर्ष पुरानो गुफा हो भन्ने किंवदन्ती छ। बाहिरबाट यहाँसम्मको दूरी 125 मिटरको दूरी। यहाँनिर सिद्धिविनायक गणेशजीको पूजा आराधना हुन्छ। रिद्धि सिद्धि गणेशको यहाँ पूजा आराधना हुन्छ। शङ्कर भगवान शिवजीको मूर्ति हामीले स्थापना गरेको मूर्ति हुन्। प्राकृतिक मूर्तिको रूपमा एउटा सिद्धिविनायक गणेशजीको मूर्ति, रिद्धि सिद्धि गणेशको यहाँ पूजा हुन्छ। नाग देवता, हनुमान देवता, शङ्कर भगवान, शिवलिङ्ग। यो सिद्धिविनायक गणेशजीको पूजा गर्दाखेरि आफ्नो कार्य सिद्धि हुन्छ भन्ने भनाइ छ। अब यी शिवलिङ्गहरू सबै लाइमस्टोन चुनढुङ्गाबाट बनेका छन्। यो सत्ययुगमा बनेको संरचना हो। एउटा प्राकृतिक रूपमा पनि चिनिन्छ गुफालाई, एउटा धार्मिक स्थलको रूपमा पनि चिनिन्छ। राजा महेन्द्र सरकारबाट विधिवत रूपमा उद्घाटन गरेको अहिले 2017 सालमा हो। अहिले 67 वर्षमा प्रवेश हुँदैछ गुफा।
हजुरले यहाँनिर यो गुफा सञ्चालन गर्नको लागि के के प्रक्रियाहरू गर्नुहुन्छ? हजुरले के कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ?
यो कार्यक्रम सञ्चालन यो स्कुल व्यवस्थापन समिति राखेको पुजारी हो। मैले एउटा संस्था पनि बचाएको छु। अब यो गुफाको संरक्षक पनि म, यो हामी दुईजना पुजारी आलो पालो गर्छौँ यो गुफाको। यो संस्थामा यहाँको रकमहरू संस्थामा नै जान्छ। हामी पनि बाँचेका छौँ, संस्था पनि बचाइएको छ।
यो हजुरलाई जुन व्यवस्थापन गर्ने स्कुलको नाम?
सेवा नै ठुलो धर्म। बिन्दवासिनी उच्च मावि बाटुलेचौर, पोखरा 16।
धन्यवाद गुरु।
हजुर, ल शुभ दिन, शुभ यात्रा, दिन मङ्गलमय रहोस्।
हस्, धन्यवाद। अब हामी गुफाको अन्तिम स्टेजमा आएर पूजा पनि गरिसकेका छौँ। अब हामी फर्किन्छौँ। ह्याप्पी दिवाली।
तपाईहरूले देख्नुभएको यो दृश्य भनेको पवित्र जलकुण्ड रहेको स्थान हो।
सिँढी ठाउँ त गेट खोलेर सिँढीबाट
यहाँ अब हामी प्रवेश गर्दैछौँ र तपाईहरूलाई यहाँभित्रको जल कस्तो रहेछ भनेर देखाउँदैछौँ।
सानो सानो माछाहरू।
क्यामेरा पनि मात्रै हो कि यसमा?
क्यामेराको लागि मात्र हो।
यो पवित्र जल जुन चाहिँ महेन्द्र गुफाको भित्री भागमा बगिरहेको अवस्था छ, तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। यति कञ्चन पानी यहाँ बगिरहेको छ। यसमा सानसानो भुरा माछाहरू पनि रहेको र नाग देवताहरू पनि यसमा देख्न सकिँदो रहेछ। यो भित्रको प्रकृतिलाई हेर्दाखेरि एकदमै अचम्मित छ। यो चाहिँ एउटा नेचुरल गुफा हो र यसमा हामीले आएर दर्शन गर्दै गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यो सानो भुरा माछा।
अब भने हामी पूजा गर्ने मुख्य स्थानसँगै रहेको पवित्र जलकुण्डमा जल स्नान गरिसके पश्चात हामी पुनः फर्किँदैछौँ र अब हामी यसभन्दा बाहिरको दृश्यहरू तपाईहरूलाई देखाउने नै छौँ। अहिले महेन्द्र गुफामा विभिन्न किसिमका संरचनाहरू एकदमै राम्रो सजी सजावटको साथ निर्माण गरिरहेको अवस्था देखिन सकिन्छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नको लागि पनि नछुटाउनुहोला। हामी बाहिरको दृश्य तपाईलाई अवश्य देखाउने नै छौँ।
यो एकदमै राम्रो संरचनाहरू अहिले महेन्द्र गुफाको प्राङ्गणमा बनिरहेको रहेछ। एकदमै राम्रो देखिरहेछ लुक्स।
जति छिटो युज गर्नुपर्छ भन्ने चाहिँ मेरो मानिसमा।
पक्कै पनि अब निश्चित भविष्यमा नै यो
लक दुइटै ढोका लक छ, सो यसलाई खोल्न मिल्दैन यो लक भएको कारणले होइन।
मिटिङ हल चाहिँ सायद खोल्नेछ होला।
दुइटै लक
यो निर्माणाधीन अवस्थामा भएकोले यो खोल्न नमिल्ने रहेछ।
गुफाको छेउमै चमेरे गुफा पनि रहेको छ। यसको पनि भिडियो मैले बनाएको छु, कृपया भिडियो हेर्नका लागि चाहिँ नबिर्सिनुहोला।
त्यो साइडमा
अब हामी जाँदैछौँ दोस्रो भागतिर, जसमा चाहिँ एकदमै रमाइलो, एकदमै शान्त घुमाउने घर रहेछ। वाउ, घुमाउने घर, पोखराको घर, घुमाउने घर जुन चाहिँ महेन्द्र गुफामा अवस्थित छ।
प्राकृतिक सौन्दर्यताले हाम्रो मन साँच्चै उमङ्गता छाएको छ र यहाँनिर राखिएको सजाएको विभिन्न किसिमका वस्तुहरूले चाहिँ हाम्रो यात्रालाई झन सुन्दर र एकदमै रमणीय बनाइरहेको छ र यहाँको प्राकृतिक सौन्दर्यतामा हामी रमाउँदै हाम्रो यात्रालाई थप अगाडि बढाउँदैछौँ।
भन्दा पनि किन बनाएको हो कि युज पनि छैन भने
वाउ,
माथिको ह्याङ्गिङ बार जस्तो के बनाएको, फुटबल रहेछ छेउछेउमा गाइस। Like that. ए राजा पानी पऱ्यो यार। हामीले पुरै
उहाँले चाहिँ गर्लफ्रेन्ड लिएर आउनुहुन्छ अरे यसमा चाहिँ घुमाउनको लागि। तर तपाईँलाई कस्तो लाग्छ?
यस एकदम क्वाइट प्लेस छ, एकदम क्वाइट प्लेस छ।
उहाँको बिहा भएको छैन होला है?
ल जाऊँ।
हो, पानी डेन्जर पऱ्यो यार।
यात्रालाई केही समयको विश्राम पछाडि हामी अगाडि बढाउँदैछौँ। यहाँको मनोरम दृश्यसँगै हाम्रो यात्रा पनि टुङ्गिएको छ र हामी बाहिर निस्किँदैछौँ गेट र हामी यो सँगै हाम्रो यात्रालाई यहीँ अन्त्य गर्दैछौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नको लागि नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया सब्सक्राइब गरी जोडिनुहोला। Bye bye, see you next episode.